प्रेमलाई ईश्वरको रूप किन भनियो भने प्रेममा आनन्दै आनन्द छ। प्रेममा कहीँ पीडा हुन्छ र? प्रेममा पीडा असम्भव। जहाँ प्रेम हुन्छ, दया, प्रेम, करुणा, सहयोग, सेवा, यहाँ त आनन्दै आनन्द, लबालब भरिएको छ आनन्द। त्यसकारण यसलाई महत्त्वपूर्ण ईश्वरको रूप मानियो। प्रेम नै ईश्वर हो भनियो, किनभने प्रेम नै आनन्द हो। प्रेम नै ईश्वर होको अर्थ प्रेम नै आनन्द हो। र ईश्वरले कहिल्यै गलत गर्दैन। ईश्वरले कसैलाई नराम्रो गर्नै सक्दैन, गर्दै गर्दैन। किन गर्दैन भने प्रेमले, आनन्दले कहीँ नराम्रो गर्छ र? कसैलाई पनि नराम्रो गर्नको लागि म भित्रको आनन्द खण्डित हुनुपर्छ। पीडित व्यक्तिले मात्रै अरूलाई पीडा दिन्छ, आनन्दित व्यक्तिले कसरी अरूलाई पीडा दिन सक्छ? असम्भव हुन्छ।